गरिबले विश्वास सबै खोल्छन्, तर विश्वास खोलिसकेपछि त्यो पैसा कमाउनेहरूले चाहिँ पोल्दा रहेछन् क्या।
नमस्कार नमस्कार।
नमस्कार हजुर, म नुवाकोटबाट हजुर, नुवाकोट दुर्गाबाट।
कहाँदेखि आइपुग्नुभयो? नुवाकोटबाट। के नाम रे हजुरको?
मेरो नाम गोपि मिजार हो।
गोपि मिजार। कति वर्षको पुग्नुभयो?
म 43 वर्षको भएँ।
43 वर्ष।
हजुर
ल आउनुहोस्। ए हजुरको घर नुवाकोट।
हजुर हजुर
नुवाकोटदेखि हामीलाई भेट्न आउनु भयो।
हजुर हजुर।
बस्नुहोस्। मलाई चिन्नुहुन्छ?
म हजुरको बिग फ्यान जस्तै हो। मैले पहिलेदेखि हजुरको भिडियो हेर्थेँ। मैले कति भिडियोलाई मैले लाइक कमेन्ट र सेयर पनि गरिरहन्थेँ।
हजुरले मेरो भिडियो हेर्नुहुन्छ?
जब तपाईँको भिडियो हेरेपछि मेरो मन छुन्थ्यो क्या, किनकि मानवता भनेको यस्तो हुनुपर्छ भने तपाईँको भिडियोबाट चाहिँ ऊर्जा दिन्थ्यो क्या मानिसहरूमा।
ए तपाईँले नि मेरो भिडियो हेर्नुहुन्छ, खुसी लाग्यो, धन्यवाद।
हजुर, धेरै हेर्थेँ मैले।
मैले पनि हजुरको भिडियो कता कता देखाएको थिएँ टिकटकतिर।
होइन, मलाई इन्द्रेणीले पनि भाइरल बनाइदियो, अरूले मिडियाले पनि भाइरल बनाए। जब भन्छ नि गरिबले विश्वास सबै खोल्छन्, तर विश्वास खोलिसकेपछि त्यो पैसा कमाउनेहरूले चाहिँ पोल्दा रहेछन् क्या। गरिबले असल बोल्दा रहेछन्, सबै मनको कुरा खोल्दा रहेछन्, तर अरूले चाहिँ उसको फाइदा जति चाहिँ पोल्दा रहेछन् भने जस्तै अहिले मलाई म गरिबको गरिबै भएर चाहिँ 13 महिना भयो भाडा तिर्न नसकेपछि घरपेटीले ताल लगाइदिएपछि म हिँडेको, नत्र पनि म हिँड्ने पनि थिएन मलाई। अनि मैले धेरै मिडियालाई हरगुहार गरेँ, तर सबैले भने अर्जुन भुसालको भिडियो हेर्ने गरेको छ भने मैले हेरेको छु। एकचोटि जसो तसो भए पनि त्यहाँ जानु भनेको भएर नै मैले अस्ति चाहिँ सिफारिस बनाएर यहाँ आइपुगेको हो।
गोपि मिजार नाम, उमेरले 43 वर्षको हुनुभयो, घर नुवाकोट।
हजुर, 43 वर्ष भएँ। म जन्मेको नुवाकोट, विद्युत नगरपालिका 3 मा जन्मेको, अहिले बसाइ 5 मा बस्छु म।
नुवाकोट। अहिले बसाइ कुन ठाउँ? अहिले बसाइ कहाँ? हस्। शारीरिक रूपमा यस्तो हुनुहुन्छ, यो पहिल्यैदेखि यस्तो कि पछि यस्तो?
म 25 केजी, म 25 केजी मात्रै छु।
25 केजी पहिल्यैदेखि यस्तै?
हजुर, पहिलेदेखि यस्तै थिएँ। इन्डियनबाट ल्याएको बुढी ल्याएपछि चाहिँ म 3 किलो बढाएको थिएँ, 28 किलो हुन पुगेको थिएँ, ल्याएको थिएँ।
ए इन्द्रेणीबाट पनि बुढी लिएर आउनुभयो।
हजुर, सुनिता परियार भन्ने पोखराको सुनिता परियार भन्ने चाहिँ अहिले चितवन पदमपुर गएको छ।
अनि कहाँ जानुभयो त सुनिता? पदमपुर। किन हजुरलाई छोडिदिनु भयो?
हजुर, मलाई सहयोग आउन छोड्यो। अनि सहयोग आउन छोडेपछि अब यससँग पैसा भएन भनेपछि 1,90,000 सिद्धाएपछि छोडेर गएँ।
त्यस्तो होइन होला।
होइन, मसँग 1,90,000 सिद्धाएको 1500 रुपियाँ हातमा
अनि बिहा गरेको कागजपत्र छ त?
बिहा गरेको कागजपत्र बनाउनु भ्याएन, मैले 8 महिना बसेर मात्रै भागेँ।
त्यस्तो पनि होइन होला। तपाईँहरूको कुरा म जान्दिनँ, तपाईँहरूको घरायसी कुराहरू आफ्नो कुरा।
हजुर,
अहिले यहाँ मलाई भेट्न आउनुको कारण
तपाईँलाई भेट्न आउनुको कारण चाहिँ मैले त्यही हो सर, मैले अब घरपेटीले भाडामा तिर्न नसकेपछि ताल त लगाइदियो। 13 महिनाको भाडा 65,000 रुपियाँ भएको छ। अनि खाना पनि धौधौ भइसकेपछि भाडा तिर्न नसकेपछि घरपेटीले चाबी लगाइदिएपछि अनि म अब भौतारेर मैले सिपाही लिएर आएको। आउँदा
के भन्न चाहनुहुन्छ सबैजना दर्शकहरूलाई, के भन्नुहुन्छ?
म दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, तपाईँलाई लाग्ला यत्रो मिडियामा भाइरल भएको मान्छेले पनि माग्नुपर्छ र भन्ने जस्तो लाग्ला, तर तपाईँहरूले जुन जस्तै अब अर्जुन भुसाल सरजीलाई यदि सहयोग गर्नुहुन्छ भने पहिला सुरुमा चाहिँ उहाँलाई मेरोमा बुझ्न पठाउनुहोस्, मेरो अवस्था हेर्नुहोस्, म कुन अवस्थामा छु, अनि मात्रै त्यो त्यसपछि हेरेपछि मात्रै सहयोग गर्नुहोला। तर अन्धन सहयोग नगर्नुहोला। जसरी अन्धन सहयोग गर्दाखेरिमा सचिन परियारको बाउले जसरी सचिन परियारको पैसा हिनामिना गरे जस्तै हुन सक्ला, त्यस कारण चाहिँ मलाई चाहिँ बुझेर मात्रै सहयोग गर्नुहोस् पनि भन्न चाहन्छु होइन। र मेरो छोराको उपचार गराउनु पनि भएको छ। अहिले म 3 वर्ष भयो इन्द्रेणीबाट ल्याएको बुढीले छोडेर गएको भनेदेखि चाहिँ।
तपाईँले बोलिरहेका यी कुराहरू कुनै झुट त छैनन् नि?
हजुर,
यी बोलिरहेका कुराहरू झुट त छैनन् नि?
झुट छैन, यदि झुट छैन म जस्तो सुकै तपाईँलाई।
होइन, मैले तपाईँको अघि नै वडाको सिफारिस मेरो अफिसको टिमले हेरेको रहेछ।
हजुर हजुर
अफिसको सिफारिस हेरेँ, वडाको सिफारिस पक्कै पनि वडा कार्यालयले त्यत्तिकै लेखेको छैन होला, तपाईँको पनि गाह्रै देखेर होला।
हजुर, ल्याएको छैन। हजुर
म त्यही आधारले पनि तपाईँसँग यसरी कुरा गर्ने सोच बनाएँ।
हजुर।
ठिक छ गोपि दाई, आउनु भएको छ, हजुरलाई केही गर्ने कुरामा हाम्रो पनि साथ रहन्छ। आज उमेरले 43 वर्षको हुनु हो, उहाँका मनभित्र धेरै पीडा होलान्। उहाँलाई पनि त हामी जस्तै एउटा नागरिक भएर बाँच्ने, हामी जस्तै स्वस्थ भएर हिँड्ने चाहना होला। बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, तर जुन शारीरिक बनावट हुनुपर्ने थियो, जुन स्ट्रक्चर हुनुपर्ने थियो, हुन पाएन। त्यसैले आज कतिलाई उहाँ देख्दा रमाइलो लाग्ला, कतिले उडाउलान्, कतिले खिसी टिउरी गर्ने एउटा माध्यम बनाइरहे होलान्। जस्ता पनि त हुन्छन्, कति होचो मान्छे भन्देलान्, प्याच्च भन्देला, प्याच्च बोल्देला, मान्छेमा त मानवता भन्ने हराइसक्यो, ए हेर त पुड्के मान्छे भन्देला, ए डल्ले मान्छे भन्देला। तर उहाँ पनि त मानव हो, उहाँ पनि त म जस्तै एउटा मान्छे हो, भगवान हो। गोपि दाईहरू जस्ता व्यक्ति यो समाजको भगवानहरू हुन्। भगवानलाई सबैले संरक्षण गरौँ, भगवानलाई सबैले इज्जत गरौँ।
उहाँलाई सफल बनाउन, यो उचाइमा पुर्याउन जो जसले साथ दिनुभयो, हिजो कृष्ण दाईको पनि उत्तिकै योगदान छ, धेरै व्यक्तित्वले साथ दिनुभएको छ। हिजोका दिनमा साथ दिनुहुने सबैलाई नमन। अझै पनि उहाँलाई तपाईँहरूले केही साथ दिन सक्नुहुन्छ भने उहाँलाई साथ दिन आग्रह गरेँ मैले। उहाँको अवस्था बुझेर तपाईँहरूले नै बुझ्नुहोस्, के हो खोज्नुहोस्, खोजेर उहाँका लागि केही गरिदिनुहोस्, एउटा नयाँ जीवन दिउँ। कोही एउटा युवा पीडामा बस्ने अवस्था नरहोस्, कोही एउटा दाई पीडामा बस्ने अवस्था नरहोस्, म यो आग्रह गर्न चाहन्छु। आउनु भएको छ, मैले के कसो गर्न सक्ने केही न केही गर्छु। तपाईँको फोन नम्बर सबै यहाँ राखेर तपाईँलाई कन्ट्याक्ट गर्ने गरी म जुट्छु। हजुर नआत्तिनु होला, यो खबर पनि म सारा नेपालीसम्म पुऱ्याइदिन्छु है।
धन्यवाद।
अरू केही भन्ने मन छ अन्तिममा?
अरू त त्यही हो हजुर, मैले सधैँभरि घरबाट तिर्न सकिनँ खाना पानी भनेर मैले अरूको भरमा बाँच्नुभन्दा केही गर भनेर मलाई सदुपयोग गरेर मलाई सम्बन्धी ठाउँमा राखिदियो भने मैले आफैले पनि कमाउन सक्छु। मेरो दिमाग छ, मेरो हातखुट्टा चलेको छ, मेरो हातमा सिप छ।
सिप छ, के गर्न सक्नुहुन्छ?
किनभने मैले जुत्ता रिपेयरिङ पनि गर्छु, जुत्ता छाताको रिपेयरिङ पनि गर्छु। यदि नयाँ जुत्ता मिसिनहरू छ भने नयाँ जुत्ता पनि सिलाउन सक्छु मैले, अप्परहरू माथिको कभरहरू सिलाउन सक्छु मैले।
है ल, मैले के गर्न सक्छु गर्नेछु तपाईँका लागि।
हजुर,
अहिले धेरै मिठो अहिले बोलेर काम छैन, यो संसारभरि पुग्ने भिडियो पनि हो।
काम छैन।
यो भिडियोमा म धेरै मिठो बोल्नु आवश्यक छैन।
हजुर हजुर,
मैले के गर्न सक्छु तपाईँलाई गर्नेछु, होइन त?
त्यो मात्रै बोल्नु आवश्यक छ। धन्यवाद।
गर्ने चिज बोल्ने हो। अहिले तपाईँलाई झ्याप्पै यो गरिहाल्ने भन्ने छैन, म बुझेर सल्लाह गरेर के गर्न सक्छु गर्नेछु।
छैन,
गोपि दाई है, नआत्तिनु होला। जीवनमा मान्छेलाई गाह्रो पर्छ, हजुर अनुशासित पनि बन्न पर्यो, असल पनि बन्नु पर्यो, धैर्यता पनि हुनु पर्यो।
धैर्यता नि बन्नु
त्यस कारणले हजुरले जुन प्रयास गर्नु भएको छ, राम्रा कामहरू गर्नुहोला, गर्न सक्ने प्रयत्न गर्नुहोला, बोल्न ख्याल गर्नुहोला, कसैलाई पनि केही नभन्नुहोला, होइन? हिजो को को हजुरसँग थिए उनीहरूलाई पनि केही नभन्नुहोला, हिजो साथ दिएकाहरूलाई पनि धन्यवाद दिनुहोला, होइन?
दिनुपर्छ।
दिनुपर्छ। त्यही नै हो। हजुर आज जसरी मेरो अफिस सम्झेर चितवन आउनुभयो, मैले केही न केही हजुरको लागि गर्नेछु है त।
धन्यवाद।
धन्यवाद, नमस्कार दाई, नमस्कार।
हजुर।